नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। हामी कुण्डली अध्ययन गर्नलाई चाहिने आधारभूत कुराहरू सिक्दैछौँ। ज्योतिषशास्त्रमा सिक्नुपर्ने कुराहरू धेरै छन्। हामी आधारभूत कुराहरू सिक्दैछौँ ताकि हामी हाम्रो जन्मकुण्डली सामान्यतः आफै हेरेर आफै त्यसको बारेमा विश्लेषण गर्न सकौँ र सोको लागि हामीले नजानी नहुने, नबुझी नहुने जे आधारभूत कुराहरू छन् म त्यो कुराहरू यहाँहरू समक्ष विगत लामो समयदेखि बुझाउँदै सिकाउँदै आइरहेको छु। सोही क्रममा अत्यन्तै महत्त्वपूर्ण कुराहरू वा भनौँ अत्यन्तै महत्त्वपूर्ण विषय मैले आज उठान गरेको छु, त्यो हो शुभ ग्रह र अशुभ ग्रह। हुन त कुनै ग्रह आफैमा शुभ र कुनै ग्रह आफैमा अशुभ रहँदैन, ज्योतिषशास्त्रले त्यो मान्यता राख्दैन। नौवटा ग्रहलाई दुई भागमा विभाजन गरेर एक भागमा शुभ ग्रह र एक भागमा अशुभ ग्रह भनेर वर्गीकरण गर्नेछौँ। अब त्यो शुभ ग्रह र अशुभ ग्रहको श्रेणीमा कुन कुन ग्रह पर्दछ त? आउनुहोस् आजको श्रृङ्खलामा हामी यो जान्नेछौँ। ग्रहको शुभ अशुभ भन्ने कुरा सतहमा विश्लेषण गरेर कहिले पनि जानिँदैन, बुझिँदैन। त्यसलाई गहिराईमा गएर बुझ्नुपर्ने हुन्छ। हामी सबभन्दा पहिला ग्रहहरूको एउटा बाहिरी स्वरूप, बाहिरी स्वभावबाट ग्रहलाई चिन्ने प्रयास गरौँ र गहिराईमा गएर बुझ्ने चिन्ने हामी बिस्तारै गर्दै जानेछौँ। त्यसकारण आउनुहोस् आजको यो श्रृङ्खलामा हामी ग्रहलाई बाहिरी आवरण अनुसार त्यो ग्रह शुभ छ कि अशुभ छ भन्ने कुरा कसरी पत्ता लगाउने त्यो कुरो हामी बुझ्नेछौँ। आउनुहोस् आजको यो श्रृङ्खलामा हामी नौवटा ग्रहलाई उनीहरूको स्वभाव अनुसार, उनीहरूको प्रकृति अनुसार शुभ ग्रह वा अशुभ ग्रह कुन श्रेणीमा राख्ने भन्ने कुरा जान्नेछौँ। र मेरा प्यारा दर्शकहरूको लागि फेरि एउटा सूचना दिन चाहन्छु। जो नयाँ नयाँ हुनुहुन्छ, भर्खरै यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, यहाँहरूलाई थाहा नहुन सक्छ। म हरेक कार्यक्रमको अन्तिममा सो कार्यक्रमसँग सम्बन्धित प्रश्न यहाँहरू समक्ष राख्ने गर्दछु र सो प्रश्नको सही जवाफ यहाँले पठाउनु भयो भने सो सही जवाफ पठाउने दर्शकवृन्दहरूमध्ये एकजना लकी विजेता छानिनेछ र उहाँले आकर्षक पुरस्कार प्राप्त गर्नुहुनेछ। आउनुहोस् अब आजको विषयवस्तुतर्फ लागौँ। सबभन्दा पहिला शुभ ग्रहको चर्चा गरौँ। शुभ ग्रहको श्रेणीमा तलदेखि माथि जाने क्रममा पहिलो भनेको चन्द्रमा हो। चन्द्रमा कस्तो अवस्थामा शुभ रहन्छ भन्दा शुक्ल पक्षको अष्टमी तिथिदेखि कृष्ण पक्षको अष्टमी तिथिसम्मको यो चन्द्रमा शुभ ग्रह भनेर चिनिन्छ। कतै कतै षष्ठीदेखि षष्ठीसम्मको चन्द्रमालाई शुभ ग्रह भनेर मानिन्छ। त्योदेखि बाहेकको चन्द्रमालाई अशुभ ग्रह वा पाप ग्रह भनेर मानिन्छ। त्यसकारण शुभ ग्रहको श्रेणीमा सबभन्दा तल चन्द्रमा र यो चन्द्रमा मैले भर्खरै भने झैँ शुक्ल पक्षको षष्ठी वा अष्टमीदेखि कृष्ण पक्षको षष्ठी वा अष्टमीसम्मको चन्द्रमा। अब शुभ ग्रहको श्रेणीमा चन्द्रमाभन्दा एक तह माथि बुध ग्रह। बुध ग्रह शुभ कस्तो अवस्थामा भन्दा कुनै पनि पाप ग्रहबाट युति सम्बन्धमा, दृष्टि सम्बन्धमा नभएको अवस्थामा यो शुभ ग्रह मानिन्छ। किनकि बुध ग्रहको स्वभाव भनेको युवराज हो, बालक हो। बालकलाई राम्रो शिक्षा दीक्षा, राम्रो ज्ञान दियो भने ऊ राम्रोतर्फ ढल्किन्छ भने नराम्रो शिक्षा दियो अथवा नराम्रो कुरा सिकायो, कुलतमा लगायो भने त्यो बालक अवस्थामा नै बिग्रिन्छ। त्यसकारण बुध ग्रह बालक हो, हामीले यसरी बुझौँ। बालक ग्रह भएको हुनाले यो शुभ ग्रहको श्रेणीमा तलदेखि हिसाब गर्दा दोस्रो नम्बरमा मात्रै पर्यो।
अब तेस्रो नम्बरको शुभ ग्रह भनेको शुक्र हो। शुक्र ग्रह भनेको दैत्य गुरु हो। यो शुभ ग्रहको श्रेणीमा तेस्रो नम्बरमा वा भनौँ तलदेखि हिसाब गर्दा तेस्रो स्थानमा परेको छ र यो शुभ ग्रहको श्रेणीमा सबभन्दा उच्च स्थानमा देवगुरु बृहस्पति ग्रह पर्दछ। यसरी शुभ ग्रह हेर्दा चारवटा शुभ ग्रह चन्द्रमा, बुध, शुक्र र बृहस्पति र सबभन्दा उच्च शुभ ग्रह भनेको बृहस्पति ग्रह हो। अब आउनुहोस् यतापट्टि अशुभतर्फ लागौँ। अशुभतर्फ तलदेखि हिसाब गर्दा गणना गर्दा पहिलो अशुभ भनेको सूर्य ग्रह, त्यस पश्चात दोस्रो अशुभ भनेको मङ्गल ग्रह। त्यसको अशुभता बढ्ने क्रममा, अघि नै हामीले शुभता बढ्ने क्रममा चन्द्रमादेखि सुरुवात गऱ्यौँ, अब यस्तै अशुभता बढ्ने क्रममा सूर्यको भन्दा केही अंश बढी अशुभता मङ्गलको रहन्छ। यो सूर्य पछाडि दोस्रो नम्बरमा आउँदछ। मङ्गल क्रूर ग्रहमध्ये पनि पर्दछ। यो सेनापति ग्रह पनि हो र सेनापति भनेको आफ्नो राज्य सिमाना जोगाउनको लागि जस्तो हदसम्म भए पनि उसले एउटा क्रूर निर्णय गर्नुपर्ने हुन्छ। सोही कारणले पनि मङ्गललाई अशुभ ग्रहमा राखिएको हो। सूर्य र मङ्गल पछाडि तेस्रो अशुभ ग्रह भनेको शनि ग्रह हो। यो क्रमिक रूपले सूर्य र मङ्गलभन्दा केही बढी अशुभ ग्रह भनेर चिनिन्छ। शनि ग्रह दुःखको कारक हो, पीडाको कारक हो, रोगको कारक हो, वृद्धावस्थाको कारक हो। यी सबै कारणहरूले गर्दा शनि ग्रह सूर्य र मङ्गलभन्दा केही बढी पापी ग्रह भनेर चिनिएको छ वा भनौँ अशुभ ग्रह भनेर चिनिएको छ। अब अशुभ ग्रहको क्रममा अर्को ग्रह रहेको छ राहुकेतु। यी राहुकेतुलाई एउटै श्रेणीमा राखिएको छ किनकि यिनीहरू एउटै शरीरबाट छुटिएर दुईवटा ग्रहको रूप धारण गरेका हुन्। यो विषयमा म फेरि यहाँलाई जानकारी गराउने नै छु। राहुकेतुको जन्म कसरी भयो, राहुकेतुलाई किन छाया ग्रह भनिएको भन्ने कुरा आगामी दिनमा म यहाँलाई त्यो विषयवस्तु लिएर उपस्थित हुनेछु। शनि पछाडि वा भनौँ शनिभन्दा अझ केही अशुभको क्रममा केही माथि राहुकेतु ग्रहलाई मानिएको छ। यसरी हेर्दा राहुकेतु सबभन्दा उच्च अशुभ ग्रह भनेर चिनिन्छ। अशुभ ग्रहको श्रेणीमा सूर्य, मङ्गल, शनि र राहुकेतु, यसरी क्रमिक रूपमा अशुभताको आधारमा सूर्यदेखि राहुकेतुसम्म गणना गरिन्छ। अब हामीले यी नौवटा ग्रहलाई दुई पार्ट गरेर वा भनौँ दुई भाग गरेर शुभ ग्रहको एक भाग, अशुभ ग्रहको एक भाग यसरी चाहिँ वर्गीकरण गऱ्यौँ। अब हामीले आगामी दिनहरूमा शुभ भावमा शुभ ग्रह बस्दाखेरिको फल वा अशुभ भावमा अशुभ ग्रह बस्दाखेरिको फल वा शुभ भावमा अशुभ ग्रह र अशुभ भावमा शुभ ग्रह बस्दाखेरिको फल के कस्तो हुन्छ भन्ने कुरा जान्नलाई यसले धेरै मद्दत गर्दछ र ग्रहको शुभता र अशुभताकै आधारमा त्यो ग्रहले दिने फल परिणाम पनि निर्धारण हुने गर्दछ। त्यसकारण हरेक ग्रहका शुभ अशुभ फल यहाँले जान्नु जरुरी छ। आजको यस श्रृङ्खलामा मैले यहाँहरूलाई मोटामोटी रूपमा यी नौवटा ग्रहहरूलाई कसरी शुभ र अशुभको श्रेणीमा राखिएको छ र कुन कुन ग्रह शुभ ग्रहको श्रेणीमा पर्दछ र कुन कुन ग्रह अशुभ ग्रहको श्रेणीमा पर्दछ भन्ने कुरा बताएँ। अब आगामी श्रृङ्खलामा म यहाँहरूलाई यी नौवटा ग्रहहरू कस्तो अवस्थामा कहाँ बस्दाखेरि उच्च हुन्छन् र कस्तो अवस्थामा कहाँ बस्दाखेरि नीचको हुन्छन् भन्ने कुरा सो ज्ञान यहाँ समक्ष पेश गर्नेछु। आगामी श्रृङ्खला हेर्न नभुलाउनुहोला। जाँदा जाँदै आजको प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। आजको प्रश्न यस प्रकार रहेको छ, शुभ ग्रह भनेर कतिवटा ग्रहलाई चिनिन्छ? यहाँले त्यो कतिवटा ग्रह सङ्ख्या बताउनु पर्नेछ। अत्यन्तै सरल प्रश्न रहेको छ।
यो प्रश्नको सही जवाफ यहाँले अवश्य दिनुहुनेछ। आगामी दिनमा म ग्रहको उच्च नीच सम्बन्ध लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।